ए माछा त छैन नि, भ्याएको त होला बरु। अब बुवा दाइ म भएर चाहिँ अब भैँसी दुहुन जानु लाग्यो। बुवाले दुहुन नि। ओए चिप्लिँदो रहेछ यार बाटो, अलि चिप्लो चिप्लो रहेछ।
अब आउँछ, अब ढलान हुन्छ।
हजुर।
अहिले ढलान हुन्छ।
यहाँ त ढलान, अब ढलान हुन्छ।
अध्यक्षले के भन्यो त नि काका, अध्यक्षले?
अध्यक्षले त्यही ग्याजेटीको गुरुङले चाहिँ रुमको कुरा भन्यो, भैँसी लगानी गरेको चाहिँ गरे, मलाई चाहिँ यस्तो गरे, मुद्दा हाले रोए भन्यो।
हामी तिनजना दाइ, बुवा दाइ म। दाइ भैँसी दिँदै, अब भैँसी धुको अब यसो भिडियो बनाउनु पऱ्यो। कसरी दिँदो रहेछ दाइले चाहिँ।
तपाईँहरूले चाहिँ वडाले र नगरपालिकाले
बाटो यो तल ओह्रालो बाटो, यो तलतिर पनि बाटो छ के अरे।
जुन खालका चाहिँ निवेदनहरू र रोका नगरताको 61
यसो यसो डुबजाम भनेर यसो भिडियो बनाऊँ भनेर हो, टक्क लाएर जानु लाग्यो। यसो है बाटो।
फाइल पठाउनुको
नगरपालिकाले रोकेको गरिदिनु। पछि हाम्रा चाहिँ कतिजनाको लिखित
ल है, धानबारीतिर आइसक्यो हामी।
कारण भन्ने होला होइन।
बुवा यो नि धान हेरेर, यो नि धान नि दाइ, यताको के
कुन धान हो?
चिन्छ के?
यसले खेतीपाती छोड्यो।
होइन, खेतीपाती त गर्छु नि, मकै सकै गोड्ने के। यहाँ सुक्यो त आमा धान?
काँडाले रोक्दो रहेछ।
यहाँ सुक्यो त आमा धानै सुक्यो।
जम्मै खावा चौराले।
ए पानीले के के हो?
पानी चाहिँ
उता मधेसतिर पानी परेको छैन?
पऱ्यो।
अलिअलि पऱ्यो होला। अँ यत्रो डाँडा कटेर जानु पऱ्यो नि त नि पानी बुवा, यत्रो अनि 15-20 डाँडा गरेर ठ्याक्क त हाम्रो डाँडा कटेपछि बल्ल हो नि त तराउने।
अहिले यहाँसम्म चाहिँ हुन्छ क्या अहिले ढलान भनेदेखिलाई आगा मान्छे बाटो हिँड्नु होला, यहीँ बस्यो भने भनेर।
यहाँ ढलान भएन, अझै 3-4 वर्ष भइसक्यो म यहाँ आएको।
ढलान त सुरु भएको छ त भन्न।
यहीँ तलसम्म भएन।
अहिले हुन्छ धेरै हेर न।
हाम्रोतिर त राम्रो छ।
त्यही ढलान देखेर
हाम्रो बारी पनि तलतिर नि दाइ। अस्ति गएको थिएँ, नचिनेर पछि बाँस झार्दा गएको थियो नि त। गाउँहरू यस्तो छ। हामी चाहिँ
कोदो रोपाइँ भइरहेको छ।
खै कता भयो दाइ? ए यतातिर होइन, अस्ति नै क्याप्चर गरिसक्यो कोदो रोपाइँको।
ढिलो भएको यार एकैछिन।
हिँडिरहेको यस्तो कच्ची बाटोमा बन्छ अब ढलान यहाँ 2-3 महिनामा।
कोदो बोल्ने खेताला आइसकेको नि।
ए आइसक्यो।
खेताला कता गयो खेताला? ए यता खेताला यहाँ
तिनवटा खेताला कोदो बोल्नु लगाइरहेको छन्, दुईवटाले रोप्न लागि।
तिनवटा कोदा खेताला बाख्राहरू। ए माथि चाहिँ यो रोड हो के अरे, यो होटल बडावाला होटल।
देखाएको छ।
हजुर यहाँ तिनवटा खेतालाई मारिरहेको छ कोदो। बदमासहरू। ओ सरी, यो कुकुरले डर लाग्छ कि फेरि। आऊ आऊ न आऊ याउले भ्लगको। ओ कान्छी
राइस अफ the इयरको अवार्ड पाउने भयो
राइस अफ के त, राइस अफ the इयरको।
पहिलो रोपेको धान राम्रो भयो।
अँ यो गजब भयो त, राइस अफ द इयरको मेडल पाउने बेला।
पानी
राइस अफ the इयरको मेडल पाउने भयो।
दाइले भन्छ
पानी छँदै अलिअलि।
बुवा गर यो बाई बाई बुवा, पछि आम्ला काँक्रा खान।
ल भाइ।
काँक्रा हँ काँक्रा खान आउँछु म। दाइकोमा छ कि काँक्रा
दाइको काँक्राको गोदाम हो, गोदाम।
हो र? ल दाइकोमा आइसक्यौँ हामी यहाँ। खै को आएको भैँसी दाइ? हाँ दाइ भैँसी यही हो?
भैँसी यही हो।
ए भैँसी मैले देखिसकेको छु क्या। हेलो दाइ, भैँसी दुहुनु ला। पहिला के फुड दिने कि हो?
पानी दिने हो, पानी दिएपछि
ए पहिला वाटर। घर चाहिँ पुरानो घर कुन हो दाइ?
ए
यो
अँ
दाइको यो पुरानो घर। दाइ चाहिँ अब लोकल स्टाइलमा भैँसी दुन्छ। पहिला सुरुमा पानी दिन्छ।
यो पानी दिनुभएको होइन भैँसीलाई?
गाउँघर चाहिँ भैँसी यहीँ छ है भैँसी।
ए गजा बुवाले गर्दैन।
के अरे सुप के भन्छ यसलाई यार, यो ओढ्ने कि यो धान रोप्दाखेरि के नामै बिर्सेँ मैले यार।
ल ल धन्यवाद।
यो दाउराहरू छ यहाँ चाहिँ।
दाइले अब यहाँ सरसफाइ गर्नु है।
अब यहाँ गोबरिङको प्रोजेक्ट भइरहेको छ।
गोबर मल हो नि दाइ होइन? गोबर त मैले पनि त ओसारेँ नि त उमा दाइ, के अरे डोकोमा के बारीमा हाल्नुपर्छ नि त, मल हुन्छ।
हो,
हान त हान्दैन फेरि हराइन्छ भने चाहिँ फेरि भैँसी।
हान्दैन।
डेली प्रोसेस कि के हो तपाईँको?
यो डेली हो, बिहान बेलुका,
डेली प्रोसेस है? बिहान बेलुका। बिहान कतिखेर आउनुहुन्छ त नि?
बिहान 6 बजे।
6 बजीतिर? अँ
यो कमर्सियली होइन कि कल्चरली हो क्या यो।
कल्चरलाई त नि उ गर्नु भएन नि त होइन? कल्चर जोगाउनु पऱ्यो दाइ।
यो कमर्सियली होइन, यो कल्चरली हो।
दाइ स्नेक सिजन हुनसक्छ होला फेरि, बी केयरफुल।
ए यहाँको स्नेक त हामीसँग त डराउँछ नि।
डराउँछ। कताबाट आउनु त यता त? यताबाट आउनुहुन्छ? दाइले कुँडो पकाउनु लाग्यो, लोकल कुँडो। यस्तो फेरि पुच्छरलाई नै ब्याड ह्याबिट। सिङ त फेरि कडाइ रहेछ त।
पिक्चरले हान्ने एकदम ब्याड ह्याबिट छ क्या यसको।
कति वर्ष त एज यिनीहरूको एज हुन्छ?
ए यिनीहरूको एज त हुन्छ नि 30 वर्ष,
माथि चाहिँ त्योभन्दा माथि हुन्न?
त्योभन्दा माथि सायद हुन्न होला।
30 वर्षसम्म हुने हो? कति वर्ष पुग्यो लियो?
यो चाहिँ अहिले भयो 6 वर्षको।
6 वर्षको। अझै त्यत्रो लाइफ बाँच्न।
यो त न्यू हो नि त,
न्यु वान हो, न्यु ब्रान्ड लिनुभएको तपाईँहरूले?
न्यू वान हो।
किन्नुभएको घरकै हो?
होइन, आफ्नै घरको हो यो, घरमै उत्पादित हो यो।
ए भनेपछि अझै यो बाच्चा टन्नै बाच्चा होइन?
टन्नै बाँचे त बल्ल न्यू हो।
अनि यसलाई न्यु गर्ने चाहिँ बच्चा चाहिँ कहिलेसम्म दिनु सक्छ?
बच्चा चाहिँ हामीले यसलाई कृत्रिम गर्भाधान गरिन्छ, कृत्रिम गर्भाधान सिस्टमबाट जन्मिन्छ। बच्चा पालिन्छ, कोही पालिन्छ, कोही 1 वर्ष 2 वर्षको बनाएर बेचिन्छ। अहिले मैले रिसेन्टली 2 वर्षको बच्चा बेचिदिएँ।
यो चाहिँ पहिलो बेत कि
यो अब भ्याउँदा तेस्रो बेत भ्याउँछ।
तेस्रो बेत है?
अहिले दोस्रो बेतको दुध दिइरहेछ यसले।
कहिलेसम्म दिन्छ फेरि महिनामा? कति महिनासम्म दिन्छ दुध चाहिँ?
यसले आफ्नो चाहिँ प्रत्येक वर्ष भ्याउँछ, त्यसमा 2 महिना मात्रै ग्याप गर्छ, अरू दिन्छ दुध।
2 महिना मात्रै ग्याप गरेर?
दुध दिएको त्यही हो अरू। त्यस्तो हो यसको सिस्टम।
ए कुँडो बसाल्छ।
अब यहाँ वाटर वार्म भयो।
यसको डिनर हो कि के हो यो? डिनर हो कि के हो? लन्च? हाइटी?
होइन, यसको भोलिको लागि हो,
ए
अहिले यसले खाइसक्यो कुँडो।
यो कुँडो भोलिलाई हो? ए भोलि बिहान
अहिले पकाएको छ, रातभरि पाक्छ, भोलि बिहान गरम गरेर दिने हो।
अर्नी
बिहान पकाउन भ्याइँदैन।
कुँडो के को हो त नि तपाईँले गराउने?
मकैको पिठो हुन्छ, मकै, कोदो, चामल त्यस्तोको पिठोहरू हुन्छ।
मकैको पिठो? हजुर हजुर। चापर सापर दिनुहुन्न? चापर सापर?
त्यस्तो त दिन्न,
ए ल दाइले बसालिसक्यो कुँडो। अब
एकदम लोकल चिजहरू मात्रै दिन्छौँ हामीले यसलाई।
लोकल चिज, त्यही भएर यस्तो टाइट छ नि मसलाहरू। अरूलाई त हाल्न नि होइन? तपाईँलाई चिने,
यसले अब हाल्न सक्छ यसले, किनभने यसले अरूले खासै देख्दैन नि त।
तपाईँलाई चिने नि त। हो, नाम चाहिँ के रहनु भयो यसको?
यसको सेती सेती
सेती। भर्खरकै सेती होइन? सेती छ हेर्दा नि फेरि हान्छ, फेरि नजिक गयो भने फेरि। तर पनि ट्राई अझ भैँसी ब्लक हुन्छ क्या।
त्यस्तो होइन क्या भ्लग्स बनाउने, भ्लग्स बनाउने त्यसरी होइन के, भ्लग्स बनाउने यसरी हो।
के दाइ कैसा?
अब मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूलाई आज एउटा नयाँ ट्रेनिङमा जाँदैछु। एउटा युवा जो आफ्नो चाहिँ अमूल्य समय, आफ्नो पुर्खाको चाहिँ धरोहरलाई थाम्नको लागि होइन, आफ्नो धरोहरलाई थाम्नको लागि एउटा व्यवसायी, युवा व्यवसायी जो आफ्नो व्यवसायका साथसाथै आफ्नो पुर्खाको धरोहरलाई पनि अगाडि बढाउन चाहनुहुन्छ, आज म उहाँको कथालाई लिएर तपाईँहरू समक्ष आउँदैछु।
कल्चर चाहिँ अँ त्यही त अनि तपाईँ अनि उता पनि विशेष गर्नुहुन्छ, अनि यता पनि अनि तपाईँले अब त्यो
एउटा युवा व्यवसायी जो आफ्नो व्यापारमा अपार सफलताको साथसाथै पनि आफ्नो जीवनको अमूल्य समय, आफ्नो व्यापारको अमूल्य समयलाई निकालेर आफ्नो पुर्खाहरूको धरोहर थाम्नको लागि,
अनि यो त पुर्खाले गरेको नि त, अनि तपाईँले यो निरन्तर दिनुभयो।
अहिलेको बच्चाले त कसले गर्छ यस्तो, कसरी पनि गर्दैन।
एउटा व्यवसायी भएर पनि नन प्रफिटेबल फिल्डमा उहाँले आफ्नो पुर्खा र पुर्खाले गरेको आफ्नो नयाँ पिँढीलाई हस्तान्तरण गर्न, देख्न, सिकाउन, बुझाउनको लागि यो पेसा गरिरहनु भएको छ।
जोगाउनु भयो,
आउनुहोस्, उहाँको सफलताको बारेमा केही कुरा गरौँ। भन्ने हो कहाँ त्यो मोबाइल मात्रै ठड्याएर भ्लग।
त अनि आजभोलि त अनि कसले गर्छ यो बच्चा बच्चालाई थाहै छैन कसरी गर्ने के गर्ने, उनीहरूलाई के गर्नुपर्छ, कति गाह्रो हुन्छ यसको गर्दाखेरि चाहिँ, पाल्दाखेरि चाहिँ। मैले त गरेको थिएँ नि दाइ, बाख्रा साख्रा पाल्थेँ नि त मैले घरतिर।
उहाँको बाध्यता मात्र नभएर एउटा रहर पनि हो भन्ने होइन। तिमीहरू भ्लगिस्टलाई थाहा हुन्छ नि कसरी बोल्ने भन्ने कुरा।
त्यो त हो,
मैले सिकाइरहनु पर्दैन, तर त्यस्तै बनाउनु पर्छ क्या। अनि मान्छे बल्ल दङ, आफ्नो प्रस्तुति देखेर मान्छे दङ्ग पर्ने क्या।
दाइको चाहिँ माथि चाहिँ खासमा उता बिजनेस पनि छ माथि, हामीले महिना महिनामा दसैँ जुझौँ। अनि यहाँको चाहिँ दाइको चाहिँ अब पुर्खैदेखि अब चलनचल्ती अब गोठालाई गर्दै हिँड्नुभएको नि त सानैबाट, यसलाई चाहिँ जोगाऊँ भनेर चाहिँ दाइले चाहिँ यो गर्नुभएको। दाइले भिडियोमा पनि भन्नु भइसकेको छ, यसरी गर्नुपर्छ, यसरी हो, यसलाई जोगाउनुपर्छ भनेर। त्यसैको लागि हो बनाएको। दाइ चाहिँ खटिनु भयो एकदम, डेली आउनुहुन्छ, बिहान साँझ डेली आउनुहुन्छ आफ्नो यो रीतिरिवाजलाई जोगाउनलाई।
दिउँसो पनि आउँछु नि घाँस काट्न।
दिउँसो चाहिँ
3 hours a day, मैले घन्टाको दिनको 3 घन्टा आफ्नो फार्मको लागि बिताउँछु।
फार्म यही बफ मात्रै तपाईँको? बफेलो मात्रै?
बफ्लो छ, खेती यहाँ यता आने।
Cook luxury villa also यो पुरानो। खै काँक्रा, खै काँक्रा, काँक्रा यहाँ फलिरहेको छ, यो लोकल प्योर लोकल, यत्रो ठुल्ठुलो हुन्छ नि काँक्रा। अनि दाइको यो चाहिँ के भन्ने दाइलाई, पुरानो घर एकदम सानैबाट हुर्किनु भएको, जन्मिनु भएको यो ठाउँ चाहिँ घर चाहिँ यहाँ पढी लेखेर पढ्नुभयो, अनि बाबा मम्मीले पाल्नुभयो दाइलाई चाहिँ। घर चाहिँ हाम्रो दाइको चाहिँ माथि चाहिँ अनि जोड्नु भएछ उहाँले चाहिँ, अनि ठुलो बिल्डिङ बनाउनु भएछ। त्यो साथसाथ चाहिँ यहाँ पनि दाइले चाहिँ अब बिहान साँझ आएर चाहिँ भैँसी दुहेर भैँसी दुध बेच्नुहुन्छ।
कहाँ बेच्ने यो दुध?
बेच्दैन, आफै खाने हो, आफै खाने हो।
आफै खाने हो नि।
कति लिटर दिन्छ र?
अहिले यसले 2 लिटर दिने, 1.5 लिटर दिन्छ। अब ब्याउने बेला भएको छ नि त, 2 महिनामा भ्याउँछ नि यो।
1.5 लिटर?
2 महिना 3 महिनामा,
ए आफै खाँदो रहेछ, बेच्नु नबेच्ने?
अब जम्मा 3 महिना बित्छ क्या, अब यसले 3 महिनामा ब्याउँछ क्या यो फेरि।
ए फेरि ब्याउँछ? अच्छा अच्छा, दाइको पुरानो घर चाहिँ यही हो। त्यहाँ काँक्रा बारिन्छ, काँक्रा त मैले देखाइसकेँ होइन, काँक्राले खाने भने दाइले टक्क लगाएर बसेर दाजुभाइ। दाइको चाहिँ यो पुरानो घर है। म चाहिँ आउनु त आएको थिएँ तर अलिक नोटिस यहाँ भैँसीसम्म त देखेको थिएँ। भान्दाको घर चाहिँ यो हो क्या I think. बादल चाहिँ यस्तो दामी लाग्छ। यो करेसा बारी, यो काँक्राको बारी, काँक्राको करेसा, काँक्रा चाहिँ यहाँ फलिरहेछ काँक्राले। ए छुन चाहिँ हुन्न र फेरि अलिक हुन्छ नि त। अनि दाइको यो चाहिँ पुरानो घर हो। ए मकै सकै राखेको छ, किनकि दाइ चाहिँ माथि बस्नुहुन्छ, यहाँ चाहिँ अनि घरेलु कामको लागि चाहिँ बिहान साँझ चाहिँ दाइ चाहिँ आउनुहुन्छ यहाँ काम गर्न। भिडियोमा देखिहाल्नु भयो होइन, काँक्रा यस्तरी कुहाएर रहेछ दाइ चाहिँ होइन। भ्याउँदैन नि त, यताउता सबैतिर हेर्नु पऱ्यो, सबैतिर म्यानेज गर्नु पऱ्यो नि त। Where is काँक्रा?
यहाँ झाल्नु छ नि, झाल्नु छ नि,
हाँ दाइ धेरै हुन्छ नि त मलाई फेरि। त्यो अहिले खाम के के हो बतिला? Okay okay. ए कुहिएर गर्दाखेरि दाइले मलाई चाहिँ इजाजत दिइसक्यो काँक्रा खा भनेर। अब म काँक्रा खान्छु, ठुलो भने सानो भने एउटा चाहिँ खान्छु म। अनि करेला पनि रहेछ दाइ, करेला करेला घेरौला सबै छ यहाँ। ए यहाँ पनि रहेछ काँक्रा हेर न। यहीँ हाल्नु चाहिँ कुन मिठो हुन्छ? काँडेवाला चाहिँ यत्रो ठुलो हुन्छ नि, अलिक सानो चाहिँ यत्रो बडे मानको हुन्छ, त्यहाँ रहेछ। बबाल छ। गाउँै रमाइलो नि त, के सहरभन्दा गाउँ रमाइलो। गाउँमा चाहिँ यस्तो लोकल फुडहरू खान पाइन्छ, एकदम हेल्दी चिजहरू खान पाइन्छ नि त। ए मकैबारी पनि छ, पानी परिरहेको छ, पानी पनि डेली पर्छ, मौसम दामी हुन्छ यहाँ सारङकोटमा चाहिँ एकदम बबाल छ। आज म चाहिँ यस्तो दाइको यसो फार्म, एग्रो फार्म अब हुन्छ नि त, दाइले पाल्नुपर्छ।
ल ठुलो लागि यहाँ सानो खाऊँ न।
है यत्रो सानो कसले खान्छ दाइ?
ल
त्यो छोटा है, अच्छा रहेको त न।
ठुलो त अनि खानै सकिन्न त। यो ठिक्क हुन्छ, यो ठिक्क छ, एकदम मिठो।
है मिठो हुन्छ कि सानो?
बेबी चिज मिठो हुन्न?
बेबी चाहिँ
मिठो हुन्छ। ल त्यो खाए पनि हुन्छ, यो खाए पनि हुन्छ।
त्यो ठुलो हुन्छ,
ऊ त्यो अहिले मैले देखाएकै ठिक छ क्या।
त्यो ठिक छैन नि दाइ। म टिपेँ त्यसो भए। दाइले मलाई एउटा काँक्रा दिनुपर्छ खानलाई।
जति खानु मन लाग्छ त्यति खाऊँ क्या, दाइको फार्ममा आएपछि।
दाइले मलाई फार्म पनि भिजिट गर्नुभयो, आफ्नो पुर्खौली घर पनि जोगाउनु भएको छ दाइले चाहिँ। मेहनती छ दाइ चाहिँ, एकदम मेहनती, एकदम ट्यालेन्ट, इन्टेलिजेन्ट। कहाँ हो दाइ फेरि?
म यहाँ अलिकति यो धुलो
यहीँ धोएर खान्छ नि दाइ होइन? यहीँ।
अँ त्यही धुलो हुन्छ। ओहो दाजु,
म चाहिँ काँक्रा खान लाग्यो है, काँक्रा। ए एकदम फ्रेस छ। यो चाहिँ बेबी काँक्रा हो। बेबी काँक्रा चाहिँ मिठो हुन्छ। योभन्दा अलिक ठुलो यहाँ छ, योभन्दा अझै ठुलो हुन्छ, तर ठुलो चाहिँ मैले देखेको छैन। गाई चाहिँ स्याउली काट्न जान लाग्यो क्या। यहाँ मकै काट्दैछ, मकै।
मकैबारी गरम गरम।
यसो बस्नु।
यो भैँसीलाई हालिदिने हो क्या यो घाँस ढोर, मकैको ढोर हो।
भैँसीलाई के त? भैँसीलाई गिफ्ट। यो भान्दाको घर पछाडि होइन? यहाँ त्यतासम्म त आयो। अन्त यहाँ कोही बस्दैन, कोही बस्दैन यहाँ चाहिँ अहिले,
कहाँ? कोही नन।
नन अफ देम। यहाँ चाहिँ बस अब सामान राख्नलाई, अब सामान मकै सकेहरू अब स्टकको लागि चाहिँ यो घर राखेको छ। अब त्यही त हो नि, सबैले पुरानो घर छोड्दै जान्छ नि त। अब म चाहिँ यहाँ बसेर टक्क लाएर हाम्रो घरको जस्तै सिट रहेछ। अन्त I have टोपी अल्सो। ए माथि हेर्नु काँक्रा, तर ठुलो लास्ट यो हार्ड वर्कर।
अब मेरो मिल्किङ प्रोसेस सुरु हुँदैछ।
हजुर
मिल्किङ प्रोसेस सुरु हुँदैछ।
अंदर क्या है दाइ? अंदर त्यो स्टकमा हो
Nothing, just scrap, no one live here.
यो भन्नाले सामान राख्नलाई।
अब यस्तै यस्तै छ।
कति वर्ष भयो तपाईँ छोडेको दाइ यो घर? कि
मैले छोडेको 10 वर्ष भयो।
10 वर्ष भयो। त्यो माथि घर बनाएको चाहिँ योभन्दा पहिला चाहिँ कहाँनिर यो माथि बनाएको
ए 10 वर्ष हो। माथि बनाएको, यी माथि बनाएपछि यो छोडेको हो कि
10 वर्ष भयो र त्यो घर हो र?
भयो नि, भयो। 71 72 सालमै हो यो। त्यो घर बनाएको 70 सालमा हो, तर म गएर बसेको 72 सालमा हो, 73मा हो म बसेको।
10 वर्ष भयो छोडेको घर। हाम्रो नि 15-16 वर्ष भयो क्या, 18 17-18 वर्ष सानैमै हो बनाएको। अब दाजु दुध दुहुने जाँदैछ।
अब म मिल्किङ गर्छु अनि आफ्टर this घाँस काट्न जान्छु। एक गाडी घाँस लिएर आउँछु।
त्यसपछि डन हो काम, त्यसपछि डन। ए दाजुको चाहिँ यहाँ राख्ने चाहिँ घाँस चाहिँ यहाँ राख्नुहुन्छ। घाँस फेरि सकाइदिइहाल्छ, एक डोलो पुग्दैन फेरि भैँसीलाई टन, एक डोलो पुग्दैन फेरि होइन, भैँसीलाई टन्नै जान्छ नि।
पुग्दैन, भैँसीले टन्नै खान्छ।
सेती भैँसी। दर्शकबिन अब हेर्न सक्नुहुन्छ दाइले चाहिँ अब दुध दिँदै हुनुहुन्छ भैँसीबाट, एकदम लोकल। यसको नराम्रो बानी चाहिँ पुच्छरले हान्ने रहेछ क्या,
यसको नराम्रो बानी पुच्छरले
गाना मार्नु सक्यो।
हान्ने गर्छ क्या।
त्यो तनाव गर्छ।
अब म नि एकछिनमा जान्छु होला, अब दाइ घाँस काट्न जान्छ, म चाहिँ माथि जान्छु। स्टार्ट भइसक्यो, स्टार्ट भइसक्यो दुध दिनु। दाइको हराइन्छ फेरि मान्छे।
ल हेर्नु, आज घाँस मिठो भएन क्या।
कुन घाँस दिनुभयो त र?
यही हो घाँस त।
अँ, के म आएर लजायो?
है, हुनु पनि सक्छ।
हुन पनि सक्छ यो, नो डाउट। भर्खरको रहेछ। स्टार्ट भइसकेको छ। अहिले फेरि पुच्छर हान्छ फेरि दाइलाई फेरि। Bad habit. पछि दुध पनि ट्राई गर्नुपर्छ दाइले। फेरि मेरो भ्लगको नाम चाहिँ गाउँले भ्लग छ, त्यही भएर चाहिँ गाउँको भिडियो पनि हाल्नुपर्छ नि त यसो गाउँठाउँमा गएर। अब किनकि म सहर एरियामा छु, यो त सहर एरिया होइन, यो चाहिँ एउटा सारङकोट डाँडा हो। यहाँ चाहिँ भ्यू टावरहरू एकदम पुरानो पुरानो राजाहरूदेखि लिएर यहाँ बसोबास गर्दो रहेछ। घर चाहिँ यस्तो दामी छ है। ल है त गाइस, मैले दाइको टोपी लगाएको है, म त्यही रहेछ फेरि चन्दुराम भैँसी रिसाएर घाँस मिठो लाने फेरि दाइले फेरि थपिदिनु लाग्यो फेरि घाँस। गाह्रो छ नि, गाह्रो छ पाल्न, यसै यो गर्न गाह्रो छ नि, धेरै दुःख गर्नुपर्छ नि त्यसको लागि चाहिँ। मैले पनि त भोगेको छु नि त, 3-4 वर्ष त मैले बाख्रा चराएको, अनि गाई गोरु पनि चराउँथेँ। गाई गोरु मैले चाहिँ त गाई गोरुहरूसम्म चराउँथेँ कि, अनि जङ्गल लान्थेँ, अनि कति बिहान लग्यो भने साँझतिर फर्काउँथेँ कि, खोला नाला हुन्थ्यो नि त हाम्रोतिर त, पाल्थेँ कि।
हँ? अँ, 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 अँ।
अनि त्यसपछि बाख्रा पालेँ 3-4 वर्ष, बेचेँ पनि।
ल ल ल ल।
खसी खसी हुन्छ नि त, खसी बोकाहरू, उनीहरू त पाल्दै पाल्दै मरिदिने कि, के भएर के भएर।
अँ,
3-4 वर्ष त मैले पनि गरेँ नि गाउँघरतिर।
सर्छ क्या भाइ तँलाई
भागौँ क्या त म।
भाइ।
मकैबारी दरम दरम ल है, हरियो काँक्रा करम करम, हरियो काँक्रा करम करम। यता छ हाम्रो काँक्रा, लोकल काँक्रा है, लोकल काँक्रा। यो त मैले बताइसकेँ, दाइको एकदम पुरानो घर है त गाइस। यतापट्टि मेरो पछाडि चाहिँ काँक्राको बारी, काँक्रा मात्रै होइन, यो भित्र ऊ पनि छ, के अरे करेला पनि छ, अनि घेराउला पनि छ। दाइको यो चाहिँ पुरानो होला, अब यो चाहिँ बस्ने सिट चाहिँ होइन पुरानो छ। मै बस्ने छु दाइको ठाउँमा चाहिँ हो, टक्क लाएर। यहाँ चाहिँ यस्तो यो राखेको छ, यहाँ चाहिँ स्टक गरेर। यतापट्टि चाहिँ किचन होला यो साइड चाहिँ। अनि यतातिर चाहिँ के हो, यो माथि आँटी भइहाल्यो, पुरानो जमानाको आँटी देखेको छैन। हेरौँ है आँटीहरू कस्तो हुन्छ यो आँटी। यो आँटी है, यो कालोवाला चाहिँ यो छ नि आँटी हो। इफ कसैले देखेको छैन भने चाहिँ हेरौँ है यो पुरानो घरहरूमा चाहिँ के के हुँदो रहेछ भनेर। यो पछाडि चाहिँ मेन ढोका हो, भित्र चाहिँ सामानहरू राखेको छ। अब पुरानो घरमा त अब पुरानो टी। ल दाइबाट पनि बिदा लिन लाग्यो, दाइ चाहिँ घाँस काट्न जान्छ अरे, म पनि निस्किन्छु यहाँबाट चाहिँ। आजको चाहिँ यही हुन्छ होला एपिसोड चाहिँ मेरो चाहिँ गाउँघरतिरकै। साला दुधै दिँदैन भैँसीले, सेतीले। सेती मैं चल्ता हूँ, सरी फर डिस्टर्बेन्स।
No problem.
Okay दाइ आउनु ल, माथि भेटौँ नि दाजुभाइ त।
ल ल ल भाइ,
बाई बाई, राम्रोसँग ख्याल राख्नु आफ्नो। फेरि यतै हो,
यता जान्छु तल।
बाटो एउटै रहेछ तर थोरै सामान मात्रै। दाइ चाहिँ डोको लिएर गइसकेको छ, मेहनती दाइ।
ठिकै हो।
ओके दाइ बाई।
ल भाइ बाई।
म चाहिँ यहाँबाट निस्केँ। अब यस्तो दामी छ वेदर चाहिँ। दाइ चाहिँ पछाडि लाग्नुभयो, यता पछाडि हो, म चाहिँ माथितिर उकालो लागेँ अब, किनकि नयाँ भएर नि त होला नि त, अब धुँदै दिँदैन कि। बाजे चाहिँ यहाँ गोडिरहेको छ। यो हो नि त लोकल गाउँठाउँ भनेको एरिया। यो माथि चाहिँ दाइको घर छ, घर चाहिँ उयो है, हो त त्यही घर हो। यो माथि चाहिँ बाटो छ, अब यो गाउँघरतिरको चाहिँ बाटो चाहिँ यहाँ चाहिँ बन्दैछ अरे बाटो चाहिँ। अब म पनि यहाँबाट निस्किन्छु। उकालो फेरि उकालो छ फेरि, साला दिमाग खराब हुन्छ उकालो फेरि। अब आजको भ्लग चाहिँ यति नै हुन्छ होला। Thank you so much for यति धेरै माया सपोर्ट गर्नुभयो। सब्सक्राइब गरिदिनुहोस्, भ्युज भन्दा नि यसो लाइक साइक पनि गरिदिनुहोस् है, भ्युज पनि जानु पऱ्यो। धेरै धेरै माया छ हजुरहरूलाई पनि, यसरी नै साथ दिनुहोस् मलाई चाहिँ, यसरी नै मलाई अगाडि बढ्ने हिम्मत दिनुहोस्। आजको भ्लग चाहिँ दाइ र मेरो हुने भयो। गाउँघरको एकदम प्योर लोकल भ्लग चाहिँ आज आउँछ युट्युबमा, गएर चाहिँ हजुरहरूले चाहिँ हेरिदिनु होला। ठ्याक्क मैले आज चाहिँ 9 बजीतिर हाल्छु होला भिडियो चाहिँ। So thank you so much है हजुरहरूलाई, फेरि पनि माया देखाइदिनु भएको छ। अझै योभन्दा धेरै माया देखाइदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, माया चाहिँ नभन्नुहोस् है। ल है त, thank you so much for watching.